एमालेका कार्यकर्ताहरू किन रोडमा आएका हुन्? किन यिनीहरू घरदेखि निस्केर अहिले रोडमा छन्? यिनीहरू किन टायर बाल्दैछन्? किन यिनीहरू आन्दोलन गर्दैछन्? किन मुठभेड गर्दैछन्? देशव्यापी यिनीहरूले अब आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, यसो उसो, यो के को लागि हो साथी हो? के पाइन्छ योबाट? अब कुरा सिम्पल छ, एकदम सिम्पल छ। एउटा आयोगले यस्तो यस्तो छ, यो चिज भएको हो, फलानु फलानु व्यक्तिलाई यस्तो यस्तो चिज भएको छ भन्ने कुरामा अब नेपाल सरकारको जिम्मेवारी हो कि जुन व्यक्तिहरूको नाम त्यहाँ सामेल गरिएको छ कि यो व्यक्तिलाई बोलाउनुपर्छ, यो व्यक्तिलाई यसको जिम्मेवारी लिनुपर्छ, जे छ ABCD ETC होइन, अलमोस्ट त्यो त सार्वजनिक भइसकेको कुरा हो। अब त्यसमा बोलाइयो भने कतिचोटि त केपी ओलीलाई बोलाएकै हो सरकारले होइन, त्यतिखेर पनि नआउने, म जाँदै जाँदिनँ भन्ने, अटेरी गर्ने होइन। केपी ओली भनेको जनताको सेवक होइन र? जब आफूलाई जनताको सेवक म नेता भनिसकेपछि देशले बोलाएको छ, सरकारले बोलाएको छ, तपाईँले आइदिनु पर्यो, आफ्नो बयान दिनु पर्यो, बयान दिन नजाने, म त जाँदै जाँदिनँ भने लास्टमा बेबस भएर प्रहरीले समातेपछि त्यसपछि मेरो अध्यक्षज्यूलाई यत्रो हिम्मत, यहाँ यो अहङ्कार, घमण्ड र एउटा एमालेको पार्टीको अध्यक्षलाई पुलिसले समातेको हुनाले यो आन्दोलन हुन थालेको कि नेपालमा एमाले कार्यकर्ता रोडमा आएको हुन्। अरू यसमा कुनै कुरै छैन, यसमा अरू कुनै कुरै छैन। यसमा भनेको यस्तो पनि हिम्मत, यत्रो हिम्मत गर्ने, हिजो बनेको सरकारले यत्रो हिम्मत गर्ने। थाहा भएको कुरा हो साथी हो, नेपालले सरकार पाइसकेको छ, बालेन सरकार बनेको छ, एकदमै स्ट्रङ सरकार बनेको छ। नेपाली जनताले यसपालि घन्टीलाई मजाले बजाएको छ र बहुमतको सरकार बनेको छ, झन्डा झन्डै दुई तिहाईको सरकार बनेको छ। र हिजो बालेन लगायत सम्पूर्ण मन्त्रीमण्डलले शपथ ग्रहण गरेर सरकार चलाउन बसिसकेका छन्। र सरकार बनेको 24 घन्टा नबित्दै हाम्रो गृहमन्त्री, पुरै युवा जोसिलो गृहमन्त्री हुनुहुन्छ अहिले, जेनजीका लिडरको रूपमा पनि उहाँलाई देखिन्छ होइन, उहाँले अर्डर दिनुभयो, केपी ओलीलाई समात्नु पर्यो, रमेश लेखकलाई समात्नु पर्यो, यिनीहरूलाई समातेर ल्याउनु पर्यो। पुलिस गए, घरदेखि लिएर आए है। लिएर आएपछि फाँसी त दिएको छैन नि, सर्वोच्च अदालत चाहिँ कुनै अदालतले यो मान्छेलाई यत्रो दिनसम्म जेलमा राख त भनेको छैन नि होइन, कि फिक्स भइसक्यो होला 20 वर्षसम्म अब केपी ओली जेलमै बस्ने छैन नि, लिएर आएको छ। अब अगाडिको के छ त, त्यो चिज गर्ने होला, पुलिसले अगाडिको कामहरू गर्ने होला होइन, बयान लिने हो कि थुनामै राख्ने हो कि कसो गर्ने हो। अब यो चिजलाई किन सिम्पली रूपले सजिलै तरिकाले ह्यान्डल गर्न नदिएको त? कि विपक्षीको सरकारी छ, घन्टीको सरकार छ भनेर के अरे केपी ओलीले जेलसम्म चाहे थानासम्म चाहे पुलिस स्टेसनसम्म जानै नसक्ने कुरा हो र होइन? के मैले बुझ्नै सकिनँ कि अहिलेसम्म यो आन्दोलन के को लागि हो, किन रोडमा उत्रिरहेछन्, को हुन् यी व्यक्तिहरू होइन। कता कता के छ भन्दाखेरि यो चाहिँ घमण्डको होइन, एउटा अहङ्कार हुन्छ नि, यो चाहिँ आफैलाई आफैले सिद्धाउने। अब अलमोस्ट एमालेको कन्डिसन कस्तो छ, सिचुएसन के छ, हामीलाई थाहा भएको कुरा हो साथी हो होइन। अलमोस्ट हामीले थाहा पाइसकेको छौँ। यो यत्रो ठुलो पार्टी, आफूलाई यत्रो ठुलो होइन, सबभन्दा ठुलो पार्टी नेपालको तरिकाले अहिलेसम्म सोचेका होइन, यत्रा बाघ बनेर बसेका तिनीहरू अलमोस्ट अब स्याल बनिसकेका छन्, अब 10, 12, 15मा सम्टिसकेका छन्। र यस्तै हुने हो भने अब आउने इलेक्सन 4 वर्षसम्म सायद एमाले भन्ने एउटा पार्टी थियो भने इतिहासमा मात्र पढ्न सकियो भने त्यहाँ एमालेको नाम छ भने त्यतिखेर एउटा एमाले पार्टी थियो है भनेर सायद बुझिन्छ होला क्या होइन। किनकि यसको त अर्थै देखिँदैन नि त, के गल्ती नै छैन भने त सिम्पल छ नि यार, फर्केर आउँछ नि त। जसले एरेस्ट गर्छ पुलिसले सब फर्केर आउँछ इफ निर्दोष छ भने होइन। तर दोषी छ भने यो मान्छेलाई पुलिसले समाते लिएर गए भने यत्रो टायर नै बाल्नुपर्छ, सार्वजनिक सम्पत्तिलाई स्टिल नै गर्नुपर्छ, यो चाहिँ केही अर्थै छैन नि त, किन के? र यति भइसकेपछि अब फेरि यी महेश बस्नेत लगाएका व्यक्तिहरू होइन, अब नेपालभरि नै आन्दोलन गर्छौँ, आन्दोलन गएर सोल्भ हुने चिज हो र यो सरकारले गरेन भने फेरि अर्को सरकारले आउला नि त, त्यसले के थाहा गर्छ होला कि या त आफ्नो फेरि सरकार बनाउनु पर्यो होइन, जसरी अहिलेसम्म एमाले सरकार बनाएको थिए होइन, दुईवटा तिनवटा चारवटा पार्टी बनाएर के के गएर सरकार बनाएको थिए, त्यसरी सरकार बनाउनु पर्यो। अब सरकार बनाएर आफै कुर्सीमा बस्नु पर्यो, अनि कुर्सीमा बसिसकेपछि अब फेरि त्यो चिजलाई होइन अर्को आयोग बनाएर हाम्रो कुनै दोषै छैन, हामी त स्वच्छ छविका व्यक्ति छौँ, हामीले के गरेकै थिएनौँ भनेर त्यसलाई लुकाउनु पर्यो, साइड लगाउनु पर्यो, तह गर्नु पर्यो, मात्रै पोसिबल छ। नभए अब अहिले जुन जुन व्यक्तिहरू छन् सरकारमा, त्यो व्यक्तिहरूलाई यो सानो तिनो हुन्छ नि आन्दोलन गरेर आगो बालेर बालेनको मुर्दाबाद, यो मुर्दाबाद, ऊ मुर्दाबाद, यो गएर सायद थोरै पनि यो सरकार हल्लिनेवाला, डर्नेवाला चाहिँ व्यक्ति छैन, सरकार छैन र यस्ता व्यक्तिहरूले यसको लिडरसिप गरिरहेछन् जो व्यक्तिलाई यो चिजहरूले केही फरकै परेको छैन। स्वतन्त्र हुँदाखेरि त काठमाडौँ महानगरमा हुँदाखेरि त कसैलाई टेरेन, एज अ मेयर हुँदाखेरि अब यत्रो ठुलो बहुमतको पार्टी लिएर यो सरकार बनेको व्यक्तिले के टेर्लान् र यो चिजहरूले, होइन? सो जहाँसम्म मेरो ओपिनियन के छ भन्दाखेरि यसको के अर्थ छैन। यदि केपी बालाई समाति नै हाल्यो, भोलि गएर महेश बस्नेतलाई समात्ला, पर्सि गएर कसलाई समात्ला भने यो यिनीहरूको गल्ती नै छैन कि छैनन् भने फर्केर आउला नि त है। मलाई चाहिँ यसो लाग्छ, तपाईँलाई के लाग्छ साथीहरू कमेन्ट गर्नु।